बचाउ अभियानमा लागिरहेका छौँ। यसमा पनि हाम्रो यो नवलपुर समाज जापान सहयोग र खुकुरी युवा विकास केन्द्रबाट पनि हामीलाई यो बाबुलाई सहयोग गर्नका लागि यहाँ हाम्रा सहयोगी दानवीरहरू आउनुभएको छ। यसमा आफ्ना भनाइहरू यो सहयोग कसरी सङ्कलन भएको छ, पक्कै पनि यतिका नगद आर्थिकहरू सङ्कलन गरेर यहाँ आउन पक्कै पनि सजिलो छैन र यसको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन रोशन जीएमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस नवलपुर समाज जापानले विगत 2017 देखि स्थापना कालदेखि नै विभिन्न यस्तो आपद विपद जस्तो दैवी प्रकोपहरू जस्तो विभिन्न के भन्छ समस्यामा परेकाहरूलाई सहयोग गर्दै आएको छ। र आज पनि हामीले यस कार्यक्रम जुन हामीले जुन दिनदेखि यो यहाँको केस थाहा पायौँ, त्यहाँदेखि नै हामीहरूले यो यसमा जापानवासीहरू के भन्छ त्यहाँ थुप्रैजना छौँ हामीहरू, कोही काम गर्छौँ, कोही आफ्नो पेसा गर्नुहुन्छ, कोही चाहिँ के भन्छ हजुर स्टुडेन्टहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो सानो हाम्रो यस नवलपुरको लागि केही गरौँ भनेर हाम्रो यो नवलपुर समाज जापान भन्ने एउटा संस्था स्थापना गरेका छौँ। त्यसमा केही रकमहरू सङ्कलन गरेर हामीले यस्ता यस्ता कार्यक्रमहरूलाई सहयोग गर्न पाउँदाखेरि हामी आफैलाई खुसी लाग्छ। र आज पनि हामीले यसको लागि रु 50,000 हामीले रकम ल्याएका छौँ। र यसबाट जुन हुन त यो सानो रकम हो र पनि यसबाट हामीले एउटा के भन्छ उखान छ, एक थुकी सुकी सय थुकी बगी भन्ने एउटा जुन छ नि, हामीले थोरै थोरै सङ्कलन गरेर हाम्रो बाबुलाई ठिक हुन्छ, उहाँले राम्रोसँग आफ्नो के भन्छ जीवनयापन गर्न सक्नुहुन्छ भने हामीले यस्तो कार्यक्रमहरू गर्दै जानुपर्छ भन्दै म आफ्नो सानो मेरो के भन्छ दुई चार शब्दहरू यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
नवलपुर समाज जापानबाट त्यो नगद हस्तान्तरण गरिदिन हाम्रो यस संस्थाका अध्यक्ष र वडा सदस्य शिव पाण्डेज्यूलाई नगद हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। सबैले ताली बजाएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो दुःखमा उहाँहरूले आएर यो सहयोग गरेकोमा म अलि राम्रोसँग बोल्न नि सकेको छैन। यसको लागि हामी यो टोलवासी हर्षित छौँ। पक्कै पनि बाबु बच्छ भने हामीले नगदको कमीले मर्न दिने छैन भन्ने आशा राख्दै नवलपुर जापान संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी निकै नै दुःखद घडीमा थियौँ। लगभग हामीलाई केही ऊर्जा र केही हौसला थपिएको छ, जुन तपाईहरूले प्रत्यक्ष यसभन्दा अगाडि पनि भिडियोमा हेरिसक्नु भएको छ। नवलपुर समाज जापानले धेरै नेपालीहरूको आँखाको आँसु पुस्दै आइरहेको कुरा यथार्थ छ। धेरै समय अगाडिदेखि नै नेपालीहरूको आँखामा आँसु पुस्न सफल रहेको र धेरैलाई खुसी बनाउन सफल रहेको यो नवलपुर जिल्ला व्यापी रूपमा नवलपुर जिल्लामा मात्र नभएर अन्य जिल्लामा पनि सहयोग गर्दै आइरहेको कुरा यथार्थ छ। केही समय अगाडि गैँडाकोटका बिरामी बच्चाहरूको लागि, अनाथ र मृगौला पीडितको लागि पनि सहयोग गरेको कुरा तपाईँहरूलाई म जानकारी प्रदान गर्न चाहन्छु। नवलपुर समाज जापानका वर्तमान अध्यक्ष सागर ढकाल सरको नेतृत्वमा र संस्थापक अध्यक्ष केशव पौडेल सरको नेतृत्वमा उहाँबाट जापानबाट आइरहनु भएको छ। उहाँहरू सबैप्रति म सम्मान अनि आभार प्रकट गर्न चाहन्छु। मालपोत टोलवासी हामी सबै आभार अनि सम्मान प्रकट गर्न चाहन्छौँ। यस्तो दुःखद घडीहरूमा अझ नेपालीहरूले आफूहरूले गरेको उहाँ दुःख गरेको पसिना नेपालमा खनाउनु भएको छ। उहाँहरूप्रति हामी ईश्वरकै then भनेर हामी उहाँहरूलाई लिइरहेका छौँ। निरज गौडेल बचाउ अभियानमा हाम्रो यो उहाँहरूको लागि असाध्यै खुसीको खबर रहेको छ। यसमा म तपाईँहरूलाई केही हामीसँग सङ्कलन भएको रकमको विवरण दिन चाहन्छु र केही प्रमुख व्यक्तित्वसँगको पनि कुराकानी जोड्न चाहन्छु। आजको यस अङ्कमा भने मैले केही समय अगाडि पनि निरज गौडेल बचाउ अभियानमा म तपाईँहरूलाई निरज गौडेलको लागि सहयोग गर्नको लागि खाता नम्बर पनि दिइसकेकी थिएँ। कतिपयले सहयोग पनि गरिसक्नु भएको छ र यही खबरले आधार मान्दै हाम्रो यो स्पेसल खुकुरी युवा विकास केन्द्रले आह्वान गरेर नवलपुर समाज जापानले सहयोग गर्नुभएको कुरा आज हामी तपाईँहरूलाई स्पष्टीकरण गर्दैछौँ र टोलवासी रूपमा घर दैलो कार्यक्रमबाट पनि धेरै हाम्रो यतै स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले निरज बचाउ अभियानलाई समर्थन गरेर उहाँको उज्जवल भविष्यको लागि साँच्चै नै जीवन प्रदान गर्नुहोस् भन्ने उद्देश्यको साथमा हामीलाई सहयोग गर्नुभएको छ। मैले केही सहयोगको तपाईँहरूलाई डिटेल दिन चाहन्छु। दर्शक भगवान अनि त्यसै गरेर हाम्रो आफन्तीजनहरूले DTM YouTube media पहिले अगाडिकै समयदेखि हेर्दै आइरहनु भएको छ। मैले निरज गौडेल बचाउ अभियानमा रहेर तपाईँहरूलाई स्पष्टीकरण दिने तयारीमा छु। निरज भाइ, आदरणीय निरज भाइ अहिले दिल्ली स्थित उपचारको क्रममा हुनुहुन्छ। तपाईँहरूलाई अगाडि पनि मैले धेरै जानकारी प्रदान गरिसकेकी थिएँ। भरतपुरमा रहेर र भरतपुरबाट भरतपुर हस्पिटलले उपचार गर्न नसक्दा काठमाडौँ बालकान्तिमा लगिएर 1 महिना 3 दिनको समय अवधिपछि उहाँलाई दिल्ली प्रस्थान गरिएको थियो। दिल्लीमा लगभग 40-50 लाखको हाराहारीमा उहाँको उपचार गर्नुपर्ने भएकाले उहाँलाई घर दैलो कार्यक्रमदेखि लिएर देश विदेशदेखि सहयोगको कार्यक्रमहरू हामी जुटाइरहेका छौँ। यसै सन्दर्भमा मैले तपाईँहरूलाई डिटेल दिन चाहन्छु। 2076 1 महिना 19 गतेबाट घर दैलो कार्यक्रम र विभिन्न देशवासी देशमा बसोबास गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी र यस्तै नवलपुर समाज जापानका केही संस्थाहरूलाई हामीले गुहारेका थियौँ। यसै सन्दर्भमा हाम्रो यो गुहाराईलाई सत्यतात्मक र साँच्ची नै हाम्रो एउटा सपनालाई चाहिँ आकारमा बदलिदिनु भएको छ। यसमा हामीसँग अहिले टोटल उठेको रकम रहेको छ 2,64,600 र यसमा जापानको पैसा, जापानको व्यक्तित्वहरू यानि कि नवलपुर समाज जापानबाट सहयोग गर्नुभएको छ रु 50,000। हाम्रो यो अत्यन्तै ठुलो धनराशिको सहयोग रहेको छ। उहाँहरूप्रति हामी जोरदार तालीले उहाँहरू सबैमा सम्मान प्रकट गर्न चाहन्छौँ। यसै गरेर हामीलाई प्युठान जिल्लाबाट पनि सहयोग गर्नुभएको छ। धेरै दिदीबहिनी दाजुभाइहरूले आफूले सकेको सहयोग गर्नुभएको छ। साँच्ची नै एक थुकी सुकी र सय थुकी नदी समुद्र भने जस्तै यसै भनाइलाई समर्थन गरेर उहाँहरूले निरज बचाउ अभियानलाई अगाडि बढाउन लागिरहनु भएको छ। प्युठान जिल्लाबाट भने प्युठान जिल्ला गौमुखी गाउँपालिका 2 पूजा स्वास्थ्य चौकीबाट सङ्कलन निरज बचाउ अभियानमा सहयोग गर्नुभएको छ र यसै गरेर 5,325 रुपैयाँ दिव्य न्यौपानेले सहयोग गर्नुभएको छ, सङ्कलन गर्नुभएको छ, हाम्रो हातमा आइसकेको छ। उहाँहरू सबैप्रति सम्मान अनि आभार प्रकट गर्न चाहन्छौँ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने 2076 1 महिना 25 गतेका दिन हामीले यसै कार्यक्रमलाई निरज बचाउ अभियानलाई सहयोग रकम यसै मितिका दिन जुटाइसकेका छौँ। खिना भूषालबाट रु 2500 रुपियाँ सङ्कलन गरिएको छ। मन्जु पराजुलीबाट रु 1000 रुपियाँ र ईश्वरी बस्यालबाट रु 1000 रुपियाँ, यसै गरेर शारदा आचार्यबाट रु 500 रुपियाँ र सहारा आलेबाट रु 500 रुपियाँ टोटल गरेर हामीलाई 5500 रुपियाँ सहयोग भएको छ। उहाँहरूप्रति पनि हामी जोरदार तालीले सम्मान अनि आभार प्रकट गर्न चाहन्छौँ। यसै गरेर केही हाम्रो यस्तो प्रमुख व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा केही छोटो मिठो मन्तव्यको लागि हामी निम्ताउनेछौँ। यस कार्यक्रमलाई सुरुवाती रूपमा सहयोग गर्नुभएको थियो नवलपुर जिल्लाको मुटु कावासोतीका वडा प्रतिनिधि आदरणीय शिव पाण्डे सरलाई आफ्ना केही मिठा मन्तव्यहरू दर्शन गरिदिनको लागि म आगमन गर्न चाहन्छु।
स्थानीय युवाहरू, आमा दिदीबहिनीहरू सबै चाहिँ जागरुक भएको अवस्थामा यस नवलपुर समाज जापानले पनि आफूले पनि केही सहयोग गरौँ भन्ने भावनाले उहाँहरू पनि यहाँ आएर केही रकम दिनुभएको छ। उहाँहरूलाई हामी वडाको तर्फबाट लगायत हाम्रो टोलवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा यहाँहरू सदैव यस्तै दिनदुखीका घाउहरूमा मलम बनेर आउनुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मैले हामीसँग उठेको पूर्ण रकमको अहिलेसम्मको सम्पूर्ण कुराहरूको अपडेट गराउन चाहन्छु। तपाईँहरूले सम्पूर्णले हामीले चलाएको सानो अभियानलाई विश्वास गरेर आज हामीसँग यस टोल विकास संस्था आफै लागि परेर घर दैलो कार्यक्रममा हिँड्दा उठाएको रकम 19 गतेदेखि लिएर 25 गते आज अहिलेसम्मको रकमलाई अपडेट गर्दाखेरि 2,64,600 रुपियाँ हामीसँग नगदै जम्मा छ। त्योबाट प्लसमा अहिले हामीसँग एकता टोल विकास संस्था हाम्रो नजिकैको हाम्रै वडाभित्रको टोल विकास संस्था छ, जसलाई म मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले एकमुष्ट रूपमा 34,415 रुपियाँ उठाएर हामीलाई भर्खरै हस्तान्तरण गर्नुभएको छ। यो टोल विकास संस्थाका अध्यक्ष लगायत यसमा अहोरात्र खटेर हिँडेर मेहनत गरेर दिनरात घाम पानी नमानेर उठाउनुहुने आमा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अति नै टाढा रहेर प्युठान गाउँ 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 के हो गौमुखी गाउँपालिकाबाट हामीलाई 5325 रुपियाँ जम्मा भएको छ। त्यसै गरी कावासोती नगरपालिका 2 का यसै संस्थाका सचिव अस्मिता न्यौपानेले आफूले बिल कटाएर 5500 रुपियाँ जम्मा गर्नुभएको छ। र नवलपुर जापान समाज जसले हामीलाई यो खुकुरी युवा विकास केन्द्र नवलपुर मार्फतबाट गैँडाकोट मार्फतबाट यहाँ रकम 50,000 जम्मा हुन आएको छ। यो गरेर आजको अहिले म यो बोल्दै गरेको मितिमा हामीसँग नगद रु 3,59,840 रुपियाँ यो ठाउँमा अहिले अपडेट गराउँदा हामीसँग जम्मा भएको कुरा म सहस्र जानकारी गराउँछु। र सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद ज्ञापन गर्न तालीले गडगडाट तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र निरज बाबुको स्वास्थ्यमा चाँडै नै सुधार आओस्। हामी चाँडै नै यो जम्मा भएको रकम उहाँहरूको खातामा निरज गौडेलको बुवा श्रीकृष्ण गौडेलको खातामा जानकारी गराउनेछौँ। यसै गरी मिडियालाई राखेर हामीले त्यो रकम उहाँको खातामा हस्तान्तरण गर्नेछौँ भन्दै आजको यो कार्यक्रममा व्यस्त समयलाई बावजुद पनि आउनुभयो आमा बुवा दाजुभाइ दिदीबहिनी र विशेष गरी जापान समाजका प्रतिनिधिज्यूहरूलाई म मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मिडियाकर्मी साथीहरूले जुन यो अभियानलाई संसारभर फैलाइदिइरहनु भएको छ उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।
दर्शक भगवान, निरज बचाउ अभियान कार्यक्रममा हामीलाई जापानबाट सहयोग गर्नुभएको नगद राशिका आदरणीय नवलपुर समाज जापानका सल्लाहकार दिनेश खड्का सर आज हामी माझ हुनुहुन्छ। जापानबाट यही पुरस्कार राशि र अन्य धेरै ठाउँमा सहयोग गर्ने हेतुले नेपालमा प्रवेश गर्नुभएको छ, नेपालमा आउनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
नवलपुर समाज जापान भन्ने बित्तिकै धेरै मानिसहरूको मनमुटुमा र दिमागमा सहयोग गर्ने संस्था हो भनेर बुझिएको छ। यो भनाइ र यस विचार जुन हामी आम समूहको विचार छ, यो भनाइलाई कसरी समर्थन गर्नुहुन्छ?
यो समाज भनेको हाल 2017मा इङ्ग्लिस डेटमा 17मा स्थापना भएको संस्था हो। यसले यस्तो प्रगति गर्ला भन्ने हाम्रो सोच धेरै अगाडि बढिरहेको संस्था छ अहिलेको अवस्थामा। अहिले जापानमा मात्रै नभएर विश्वमा नवलपुर समाज फैलिँदै गएको अवस्था छ। दुबईमा होस्, लन्डनमा होस्, जापानमा होस्, अरू अरू कन्ट्री विभिन्न कन्ट्रीहरूमा यी संस्थाले लामो लहर लिँदै गएको छ। यसले भोलि आगामी दिनहरूमा पनि ठुलो भूमिका खेल्छ भन्ने हामीलाई आशापूर्वक छ। हाम्रो यस संस्थाका आजीवन सदस्य जस्तै भन्दाखेरि नवलपुरभित्रका आजीवन सदस्य लगभग 300 जनाको आजीवन सदस्य बनेको पनि छ र यसमा हामीले टोकियोदेखि लिएर नागोया, ओसाका, फुकुओका यी विभिन्न ठाउँहरूमा यो अभियान चलाएका छौँ र त्यहाँनिर हाम्रो टिम पनि खटिरहेको छ। र अब त्यहाँबाट जति पनि हेल्पको काम हुन्छ र विभिन्न दुखी पीडित हामीभन्दा अग्रज विभिन्न ठाउँमा हामीले पठाएको पनि छौँ राहत। र आज पनि हामीले दुईवटा प्याकेज लिएर आएको थियौँ। एउटा गैँडाकोट 5को प्याकेज थियो, उहाँ बाँडेर हामी यहाँ आउन पायौँ।
हजुर। दर्शक भगवान, उहाँहरूले आजकै दिनमा पनि अगाडिको समयमा पनि गैँडाकोट स्थित सहयोग गरेर आइसक्नु भएको छ र अन्य धेरै यसभन्दा अगाडिको समय तपाईँहरू हेर्न सक्नुहुन्छ भने अनि यसै युट्युब च्यानलबाट र अन्य हाम्रो यसै संस्थाका आजीवन सदस्य, साधारण सदस्य, अन्य विशिष्ट व्यक्तिहरूसँग तपाईँहरू डाइरेक्ट बुझ्न सक्नुहुन्छ। नवलपुर समाज जापान भनेको यस्तो खालको संस्था हो जुन नेपालीहरूको आँखाबाट आँसु झर्ने बित्तिकै पुछिदिने संस्था भनेर आम नेपाल र विश्वभरि नै चिनिन सफल भएको छ। कतिपय नवलपुर समाज जापान र नवलपरासी समाज जापान भन्ने पनि रहेको छ। तपाईँहरू नझुक्किनुहोला, नवलपुर समाज जापानबाट धेरैलाई सहयोग राशि प्राप्त भएको छ। यसै सन्दर्भमा जस्तो एउटा टिमवर्क हुन्छ, एक्लैले त केही पनि गर्न सकिँदैन। तपाईँहरूको टिमवर्क यो मिलेको देख्दा अरू टिमवर्क पनि यसरी नै मिल्नुहोस् भनेर थोरै केही तपाईँहरूको जुन मिलिरहेको समूह छ नि, त्यसको तपाईँहरू केही विशेषता या तपाईँहरूको एउटा राम्रो गुण राम्रो पक्ष नै हामी लिन्छौँ होइन, तपाईँहरूलाई विशेष यो राम्रो गुण राम्रो पक्षमा चाहिँ कसरी टिमवर्क यसरी जमिरहनु भएको छ?
त्यहाँनिर मेजरमेन्ट टिमहरूको जुन हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ जो सागर प्रसाद कण्डेलज्यू, उपाध्यक्ष, वरिष्ठ सल्लाहकारहरू जति पनि हाम्रो संस्थाभित्रको विभिन्न पदमा रहेर काम गर्नुहुने उहाँहरूको यो हाम्रो संस्था पार्टी भन्दा पनि हामी संस्थामा लागेर काम गरिरहेको अवस्था छ यो। र एकदम राम्रो सल्लाहकार होस्, वरिष्ठ सल्लाहकार होस् या सदस्य होस्, अध्यक्ष होस्, जो कोही पनि कुनै पनि बोलीमा कुनै पनि काममा एकदम हातमा हात मिलाएर अगाडि बढेको अवस्था छ। कुनै पनि यस्तो राजनीतिक त्यसमा घुलेको छैन। एकदम सफा तरिकाले हामीले संस्थापन चलाउन।
आगामी दिनमा पनि नवलपुर समाज जापानबाट हामी यस्तै धेरै सहयोगको अपेक्षा लिनेछौँ। नेपालीहरूको आँसु पुस्न सफल नवलपुर समाज जापानले अन्य नेपालीहरूलाई दुःखको घडीमा सहयोग गर्दै आइरहनुहोस्। तपाईँहरूको योजना, तपाईँहरूले गरेका कार्यहरू सधैँ सकारात्मक र सफल हुँदै जाओस्। तपाईँहरूले सहयोग गरेको ठाउँमा युटिलाइज हुँदै जाओस्। यो छोटो मिठो कुराकानीको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
दर्शक भगवान, तपाईँहरूले निरज बचाउ अभियानमा आज केही नगद सङ्कलन राशिहरूको तपाईँहरूले भिडियो हेर्दै आइरहनु भएको छ, हेरिसक्नु भएको छ। तपाईँहरूले प्रत्यक्ष विवरण पनि सुन्नुभयो, स्पष्ट विवरण। नवलपुर समाज जापान र अन्य सहयोगी संस्थाहरू जसले पुरस्कार राशि सहयोग गर्नुभएको छ, सबैमा आभार प्रकट गर्दै यस कार्यक्रमबाट भने म यस समयको लागि ओझेल पर्न चाहन्छु। नमस्कार।